हेलो हेलो, नमस्ते नमस्ते साथीहरू, गुड आफ्टरनुन सबैजनामा। के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने मैले ठानेको छु। आज फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगमा यहाँहरूलाई स्वागत गर्दछु। धेरै दिनपछि आज भिडियो बनाउँदैछु, किनभने मेरो स्वास्थ्य स्थिति अलिकति बिग्रेको थियो, सायद बदलिँदो मौसमले होला। अहिले चाहिँ अलिक ठिक भएको छ, धेरै नै ठिक छ। त्यही भएर आज पुनः अर्को प्रस्तुतिमा उपस्थिति भएको छु। मेरो पछि पछि आउनुहोस् है त। यहाँको गर्मी भन्नुहुन्छ भने एकदमै गर्मी छ। 35 डिग्री टेम्परेचर छ अहिलेको, 35 डिग्री टेम्परेचर छ अहिलेको। बिस्तारै बिस्तारै क्रमशः टेम्परेचर घट्दै जान्छ। अब एक महिना चाहिँ खतरा तरिकाले गर्मी हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै घामको पावर सकिँदै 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 जान्छ साथीहरू। अनि फेरि घामको आवश्यकता बढ्दै जान्छ। मान्छेलाई जसो गरे पनि सुख चाहिँ नहुने क्या। प्राकृतिकले घाम दिन्छ, घाम वाक्क लाग्ने होइन, पानी दिन्छ, पानी वाक्क लाग्ने। मान्छे त के भन्ने छेपारो जस्तो के, रूप बदल्दै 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 बाँच्नुपर्ने मान्छेले। तर यति धेरै घाम लागे पनि यो चारैतिर हरियालीले गर्दाखेरि हावा पनि सिर्र चलिरहेछ होइन। त्यसले गर्दाखेरि मलाई अहिले छाता बिना हिँड्नको लागि पनि खासै त्यत्रो ठुलो सङ्कट चाहिँ आइपरेको छैन होइन। किनभने चस्मा लगाइरहेको छु, चस्माले पनि होला अब आँखालाई सेभ गरिरहेछ। अलिअलि टाउको कानतिर पोल्छ, अब पोल्न त पोलिहाल्छ नि बर्खाको घाम होइन। योभन्दा कडा घाम त नेपालमा पनि त हुन्थ्यो। फेरि बर्खाको बेला हो, गर्मीको बेला हो होइन, गर्मी त भइहाल्छ नि। अनि तपाईँहरूको दिन कसरी बिताउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ? धेरै दिन भयो तपाईँहरूसँग भलाकुसारी गर्न नपाएको, 8-9 दिन भयो होला सायद है। बिरामी भएको थिएँ, त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई भिडियो सामग्री बनाएर तपाईँहरूको समक्ष प्रस्तुत गर्न सकिनँ। त्यसको लागि फेरि पनि म क्षमा प्रार्थी छु। कोसिस गर्नेछु दैनिक एउटा एउटा भिडियो बनाएर तपाईँहरूको लागि भए पनि पोस्ट गर्ने भन्ने उद्देश्यको साथ। तर कहिलेकाहीँ समय मिल्दैन होइन, कहिलेकाहीँ स्वास्थ्यले साथ दिँदैन, कहिलेकाहीँ मौसमले साथ दिँदैन, विविध कुराहरूले चाहिँ नि मान्छेलाई बाधा अड्कन गरिरहेको हुन्छ। तथापि सबै कुराको बावजुद पनि, सबै कुराको बाधा अड्कनको बावजुद पनि हामीले त्यस्तो खालको परिस्थितिलाई आत्मसात गर्दै अगाडि बढ्न चाहिँ छोड्नुहुन्न जस्तो मलाई लाग्छ साथीहरू। यो सूर्यमुखी फुलको पनि कत्रो कत्रो भएछ है यति चाँडै क्या। यो त यति सबै त पछि पाएको हो भने त यहाँ त आउँछ होला 2-3 किलो जति त दाना। अब यो यिनीहरूले के गर्छन् होला खै थाहा भएन। मेरो विचारमा र मेरो बुझाइमा चाहिँ हामीले गाउँघरमा यस्तो सानोतिनो अरू के भन्छ फिलुङ्गेहरू के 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 बनाउँछौँ नि, फिलुङ्गे तिलहरू, त्यो हिसाबले त्यही कुरालाई मनन गर्ने हो भने यिनीहरूले अब यसलाई निकाल्छन् होइन, पकाउँछन् पकाउँछन् निकाल्छन्, अनि निकालेर त्यसपछि सुकाएर आफ्नो प्रयोजनको लागि केहीमा प्रयोग गर्नको लागि यिनीहरूले त्यो सम्हाल गर्छन् जस्तो मलाई लाग्छ। अब यसको तेल त अवश्य पनि पेल्दैनन् होइन, तेल पेल्नको लागि त अलिक धेरै कलेक्सन चाहियो नि त। यो फल हेर्दा हेर्दै यत्रो भइसक्यो, सबै कुहिएर गइसक्यो साथीहरू। अब कसैले खा पनि भन्दैन, कसैले टिप्न पनि टिप्दैनन्। तर महँगो चाहिँ लास्टै महँगो हुँदो रहेछ। मिठो चाहिँ मलाई खासै मिठो लागेन यो फल होइन। यो छवटा होइन कतिवटा 12वटा दानाको 400 समथिङ, 380 85 भनेपछि 400 जति परिएको थियो 12वटा दानाको। अनि एक दिन मैले पनि ल्याएर ट्राई गरेको थिएँ कस्तो नै रहेछ भनेर। भरे त हाम्रो नेपालतिर त खन्युमा दाना लाग्छ नि, हो त्यो बरु मिठो हुन्छ, त्यस्तै त्यस्तै हो, तर त्यत्तिको मिठो पनि होइन कि यो। कुनै कुनै खानेकुरा त अत्याधिक महँगो लगाएको हुन्छ क्या यहाँ दाम, त्यत्तिकै अन्धाधुन्दामा। खै त्यो त्यस्तो खालको अरूले नफलाएर हो कि त्यति महँगो भएको थाहा भएन। तर कुनै कुनै चिज चाहिँ लास्टै महँगो हुन्छ। अङ्गुर फेरि कति महँगो छ, त्यस्तै सेम क्वालिटीको अङ्गुर अर्को होइन, अर्को अङ्गुरलाई केही सस्तो छ, त्यस्तै केही सेम क्वालिटीको अङ्गुर अर्को फेरि लास्टै महँगो के, 5000 अरे, 4800 भने त लगभग 5000 भइहाल्यो नि त होइन। 1 किलोको होइन नि फेरि, त्यो चाहिँ 630 ग्रामको 630 ग्राम अङ्गुरको 4800, त्यत्रो महँगो। 5000को आधा किलो अङ्गुर कसले किनेर खाने?
यो बोडीहरू पनि अब
फलिसक्यो। अब यो पछि यिनीहरूले लगातार फेरि अर्को केही रोपिहाल्छन्। अब एकचोटि रोप्छन्, त्यसपछि अनि भ्याउँदैन। त्यसपछि अनि किन भ्याउँदैन भन्छ नि, हिउँ पर्छ नि त। अब एकचोटि रोप्यो भने लगभग लगभग 1.5 महिना जतिमा तयार भइहाल्छ फेरि।
अनि त्यसपछि त अब हिउँदमा त
हुँदैन। यो काँक्रा काँक्रीहरू यस्तो थाङ्रा थुङ्री चाहिँ हुँदैन, अलिअलि रहने खालका चिजहरू हुन्छ नि, हो त्यस्तो चिजहरू चाहिँ रहन्छ, हुन्छ। अलि ठुल्ठुलो बोट गरेका चिजहरू चाहिँ हुन्छ। यहाँको गर्मी भन्नुहुन्छ भने एकदमै गर्मी छ, जताततै हरियाली नै हरियाली छ। यो चाहिँ एउटा रमाइलोको पक्ष चाहिँ हो।
यति हरियाली यहाँ
यति हुँदैन थियो भने यो अहिले यति घाम लाग्दाखेरि अरबभन्दा कम चाहिँ नि यो हुँदैन थियो, फेरि त्यति गर्मी हुन्थ्यो। तर पनि हुन्छ नि कुनै कुनै ठाउँमा त यहाँ पनि 38-40 डिग्रीसम्म हुन्छ नि कता कता त।
तर एउटा अनौठो
चाहिँ के लाग्यो मलाई भने यहाँनिर अब
यस्तो धेरै गर्मी हुन्छ
होइन, तर पनि हिउँ चाहिँ पर्छ क्या। हिउँ परेपछि फेरि तत्कालै बिलाउने पनि होइन, त्यो 2-3 महिनासम्म हिउँ परि नै रहन्छ कतिपय ठाउँहरूमा। अब कुनै कुनै ठाउँमा त अब 4-5 महिना नै हिउँै हिउँ हुन्छ होइन। तर यहाँ हामी बसेको ठाउँमा चाहिँ 1.5-2 महिना चाहिँ हिउँ हुन्छ। त्यसपछि अब हिउँ बिस्तारै पग्लिँदै जान्छ, तर जाडो चाहिँ भने हट्दैन। मेरो भन्नको मतलब चाहिँ जाडोको बेलामा -12-13 पनि पुग्छ राति होइन। गर्मीमा चाहिँ त्यही हो, फेरि 38-40सम्म पुग्छ। तर यसपालि अहिलेसम्म चाहिँ त्यति चाहिँ पुगेको छैन है, 34 भन्दा चाहिँ पुगेको छैन, 34-35सम्म चाहिँ छ।
यो पहिला यस्तो खालको यहाँ यस्तो खालको स्ट्रक्चर थिएन होइन, यो भर्खर बनाएको हो। यो मान्छे हिँड्नको लागि यस्तो ग्रिन बनाइदिएको छ। अनि यतापट्टिको यो स्ल्याब भर्खर लगाएको हो। यो त रेलको लेख भइहाल्यो साथीहरू, तर यो पहाडको लेख रेल हो होइन, यो पहाडमा कुद्ने रेल हो। त्यही भएर यहाँको भाडा अरू अन्य ठाउँको भन्दा अलिकति बेसी नै छ। अनि यिनीहरूले यो बाटो बनाइसकेपछि त्यो घरको अवस्था अलिकति जीर्ण हुन्छ भनेर पछिको लागि त्यही भएर यिनीहरूले त्यो घरलाई जोगाएर त्यस्तो राम्रो पर्खाल लगाएर माथि रेलिङ पनि लगाइदिएको छ। लाउनु पनि परिहाल्यो, नलाए हुन्छ, यत्रो धेरै ट्याक्स तिर्नुपर्छ यहाँनिर, कम्ती ट्याक्स तिर्नुपर्छ। ट्याक्सको लागि त अति महँगो हुन त अरू अरू देशहरू पनि ट्याक्सको लागि धेरै महँगो छ, तर महँगो भए पनि कतिपय देशहरूमा चाहिँ अब त्यो अनुसारको फेसिलिटी पनि त राम्रो छ। त्यत्रो ठुल्ठुलो घरहरू बनाउँछ यिनीहरूले अनि त्यत्तिकै छोडेर हिँड्छ। यो यतापट्टिको छ, यो पनि यत्तिकै खाली छ, केही छैन यसमा। उतो पनि त्यत्तिकै छ, खाली नै छ। यत्रो ठुल्ठुलो ढुङ्गा कसले ल्याएर राखेको होला यहाँनिर, किन ल्याएको होला? ढुङ्गा पनि टन्नै छ फेरि। खोइ केही कामको लागि मूर्ति सुर्ती बनाउनको लागि ल्याएको हो कि? यिनीहरू मूर्ति बनाउन पनि अगाडि छन् नि फेरि। मूर्ति भन्नाले हाम्रो नेपालको जस्तो मूर्ति बनाउँदैनन्, तर शिलालेखहरू बनाउँदो रहेछन् यिनीहरूले होइन। अनि यहाँ फेरि चिटिक्क फुल बनाएर फुलबारीमा त फुल रोपेका छन्। बल्ल बल्ल साथीहरू अहिले चाहिँ घाम अलिकति कम भएको छ, अब फेरि शीतल फलायो। अब आजको दिन बाँचियो भनौँ न। अघि एकछिन त अलिक गाह्रो भएको थियो होइन, अब चाहिँ बाँचियो ल। भोलि ठक्कसँगले 10 बजीसम्म चाहिँ बाँच्यो, भोलि बिहानको 10 बजीसम्म बाँचियो गर्मीबाट। नपत्याउँ त, तर गर्मी हुन्छ क्या अति। कहिलेकाहीँ चाहिँ फेरि आफै मौसम डाउन भइहाल्छ अनि फेरि आफै बढ्छ क्या। यहाँको प्याजहरू चाहिँ मैले कत्रो कत्रो के, हाम्रो देशमा पाउने होक्सी जत्रै जत्रै प्याज, कुनै कुनै त कत्रो ठुल्ठुलो प्याज।
अनि यसो हेर्दाखेरि प्याज फेरि पिरो छैन
जस्तो देखिन्छ होइन,
तर लास्टै पिरो हुन्छ कि।
यो तुनो फेरि यतिखेर खुस्किँदो रहेछ, यसलाई काटेर फाल्यो क्या हो।
अब घर गएने, घर गएर फेरि हल्का फल्का नास्ता पानी चेप्ने, अनि फेरि सरसफाइतिर लाग्ने, अनि बेलुकाको खाना बनाउने।
त्यसपछि श्रीमती पनि आउँछिन् कामबाट।
अनि कामबाट आउने मान्छेलाई त टक्कसँगले होइन घरमा खानेको रेडी भएर बसोस् न, अनि पो काममा जाउँ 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 लाग्छ होइन। बिचरा भोक र गर्मीले त्यस्तै छटपटिएर आएको हुन्छ, अनि गाह्रो भइहाल्छ नि आफै आएर सबै कुरा गर्न थाल्यो भने त।
त्यही भएर
आफू कामबाट आउँदाखेरि खाना टक्क पाकिराख्यो भने आनन्दै कुछ अलग हुन्छ नि त। एउटा थकान त कमसेकम दूर हुन्छ होइन। घरमा बस्ने त यस्तो गर्नै पऱ्यो नि होइन साथीहरू। तपाईँहरू को को गर्नुहुन्छ कि गर्नुहुन्न मलाई भन्नुहोस् है, म त गर्छु। म त श्रीमती ड्युटी गएको बेला सबै कुरा आफै गर्छु, म गएको बेला उनले गर्छिन् र दुवैजना गएको बेला फेरि दुवैजना मिलेर गर्छौँ। भरिसकेपछि म गर्छु धेरै भनेर म भन्ने गर्छु, तर मान्दिनन्। अब एकै महिना बाँकी छ है खतरावाला गर्मी, त्यसपछि सक्यो गर्मी सर्मी चिलिम। त्यो पनि बिच बिचमा पानी पऱ्यो भने त त्यो पनि जान्छ खतम। तर पोहोरको तुलनामा अहिले पानी परेको छैन नि। पोहोर त खोलाहरू कत्रो कत्रो भएको थियो होइन बढेर, यसपालि त बाढी आएको छैन। समय नभएर पनि होला, पानी पर्न पनि बाँकी नै छ नि त अलिकति समय, त्यही भएर नै होला। तालुमा त अलिअलि पोलिरहेछ, तर यो कपाल भएकोले गर्दाखेरि खासै अनुभव पाएको छुइनँ। अब कपाल पनि गइसक्यो, सबै खेर गइसक्यो साथीहरू। तर तक्ले कपाल हुँदा एउटा कुरामा चाहिँ फाइदै हुँदो रहेछ क्या। त्यो चाहिँ के कुरा भन्नु होला भने, अब कपाल बाक्लो भने स्याम्पू पनि धेरै लाग्छ, एउटा नोक्सान त्यही भइहाल्यो। अर्को नोक्सान भनेको चाहिँ नि नुहाएपछि छिटो सुक्दैन होइन, दुईवटा भइहाल्यो। अनि अर्को भनेको गर्मी हुन्छ कपाल धेरै बाक्लो भयो भने। हुन त भैँसीलाई सिङको भारी हुँदैन भने जस्तै कपालले त्यत्रो त नहोला, तर पनि एउटा कुरामा कुरा लामो कपाल हुँदा केही न केही गर्मी चाहिँ हुन्छ नै हुन्छ, गर्मीको महसुस हुन्छ। तर सिधै सूर्यको किरणबाट त फेरि बचिन्छ नि त, किनभने डाइरेक्ट तालुमा पोल्नु र बिचमा कपाल हुँदै पोल्नुमा फरक पर्छ नि त। फेरि कसै कसैले के भन्छन् भने होइन, मलाई पनि थाहा भएको कुरा, कालो रङमा चाहिँ सूर्यको किरण चाँडै एक्सेप्ट गर्छ र छिटो गर्मी हुन्छ, अनि सेतोमा चाहिँ सूर्यको किरण रिफ्लेक्सन हुन्छ क्या, त्यही भएर गर्मी कम हुन्छ भनाइको हो। जस्तै चाहिँ गर्मीको बेलामा सेतो कपडा लाउनु, अनि चाहिँ जाडोको बेलामा कालो कपडा लाउनु भन्छ नि, त्यो पनि होला कारण जस्तो मलाई लाग्यो, वैज्ञानिक कारण चाहिँ। आज त खोलामा मान्छे एकजना पनि छैनन्, किनभने आज स्कुल पनि छुट्टी छैन, कम्पनीहरूको पनि बिदा छैन, कसै कसैको सिफ्टमा बिदा होला, अब एकजना दुईजना, त्यसमाथि पनि यो म भएतिर वरिपरि खासै धेरै कम्पनी छैनन् क्या, त्यही भएर पनि होला मान्छेको आवाजात नभएको। नत्र भने यस्तो गर्मीको बेलामा यहाँ त टल्लै मान्छे हुन्थ्यो नि, पुरै मान्छे मान्छे हुन्थ्यो। तर खोला आज अलिक घटेको छ। ऊ परि त्यो डाँडा पारी पारी पानी पऱ्यो भने यता सबै खोला बढेर ढुट्टो ढुट्टो हुन्छ, कति छिटो बाढी आउँछ फेरि। तर यहाँको बाढी नेपालको जस्तो त्यो आँधी बेरी भएर बटारिएर आउँछ नि, त्यस्तो खाले चाहिँ आएको मैले थाहा पाइनँ क्या। लगातार पानी परिरह्यो भने पनि बिस्तारै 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 आउने हो होइन। हाम्रो नेपालमा त बटारिएर एकैछिनमा कहाँ कहाँबाट आउँछ आउँछ। हुन त भूगोल पनि त्यस्तै छ नि त हाम्रो नेपालको, अब अग्लो अग्लो पाहाडहरू छ, माथि माथिदेखि कता कताबाट आउँछ सोरपटर भएर। अब यहाँको पाहाडहरू सानो सानो छ, त्यही पनि जताततै खोलै खोला छ, अनि एकै ठाउँ मिसिँदैन नि त, त्यही भएर पनि थाहा नभएको होला।
के अरे चराचुरुङ्गीहरूलाई पनि अहिले त तालु सालु पोलेर गुँडतिर पसिरह्यो होलान्, नभए कति धेरै कराउँथे कहाँ कहाँ कुकुर गरेर कराउनु त कहाँ छोड्छन्, कराएको कराएछन् यिनीहरू। है यो फेरि बेमौसमी फुल। अची है चिने बाजेले गर्मी छ है भन्दैछ बुढो मान्छे। कति वर्ष पुगिस् भनेको 84 वर्ष भन्छ। मान्छे हेर्दाखेरि 60 नआएको जस्तो देखिँदैन। यो भुँडीमा बोसो लाग्यो भने मान्छे छिटै दुब्लाउ के अरे छिटै बुढो हुने जस्तो देखिँदो रहेछ कि। अब यिनीहरू के गर्छ भने साइकलमा धेरै हिँड्न मन पराउँछ। यसको गाडी छ, दुईवटा गाडी छ, तर गाडी खासै कुदाउँदैन यसले। राम्रो राम्रो गाडी छ, टोयोटाको छ, फर्चुनर भन्ने एउटा, एउटा निसानको छ।
यङ जेनेरेसनहरू चाहिँ यहाँबाट सिफ्ट भएर सहरतिर जाने, उतै काम गर्ने, घुम्ने, रिल्याक्स गर्ने, त्यसरी बिताउन चाहँदा रहेछन्। हुन त तुलनात्मक हिसाबले जहाँ पनि त्यस्तै हो होइन। अलिकति युवा पिँढीहरूलाई गाउँभन्दा सहरै राम्रो लाग्छ। बुझ्दै बुझ्दै गएपछि उनीहरूलाई गाउँको महत्त्व बुझ्दै बुझ्दै गएपछि पछि गाउँ फर्किने अलग बात हो, नत्र भने उनीहरू पनि क्षणिक आनन्दमै मन्त्रमुग्ध हुन र मन पराउँछन् नि त।
त्यही भएर यताउति जवान मान्छेहरू खासै
छैनन्। सबै यो जति पनि घरहरू छन् सबै घरहरूमा 70 वर्षभन्दा माथिकै छन्, मुनिका कोही छैनन्। एक दुईजना कतै कतै अपवादले भेटिहाल्यो भने मात्रै, नभए छैनन् क्या। तर फेरि कुनै यिनीहरूको यो के भन्छ यो चाडपर्वहरू हुन्छ नि, फेस्टिभलहरू हुन्छ नि, हो त्यस्तो बेलामा चाहिँ जात्राहरू के के भन्छ क्या यिनीहरूको। यो जात्रा अब आउँदैछ, अब एक महिनापछि आउँछ, तर कुन तारिक हो ठ्याक्कै तारिक चाहिँ मलाई याद भएन। अब यो जुलाई अगस्टमा हो, अगस्तको महिनामा आउँछ, तर कति तारिक हो मलाई त ठ्याक्कै तारिक चाहिँ याद भएन। हो त्यतिखेर आफ्नो फेस्टिभलहरूमा चाहिँ यिनीहरू सबैजना भेला हुन्छन् कि, त्यतिखेर पुरा रौनक अर्कै हुन्छ। त्यही भएर जसलाई पनि आफ्नो परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, देश, भेष, भाषा, भेष सबै कुराहरू प्राणभन्दा प्यारो लाग्छ भनेर भन्छन् नि, वास्तवमा हो नै रहेछ साथीहरू। ल अब साथीहरू मेरो पनि अब छुट्ने बेला हुन लाग्यो तपाईँहरूसँग, फेरि अर्को भिडियोमा म भेटौँला है। ल तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने आश्वासन दिँदै बाचा गर्दै आजलाई यो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। अनि तपाईँहरूले मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक गर्न, कमेन्ट गर्न र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद, bye bye, see you next video.